13,000 छ। आज हामीले अलिक धेरै पनि खाजा ल्याएको छौँ र केही 3-4 हजार पनि रहेको छ। अब यसलाई म चाहिँ मिति गर्दै चलाउँछु र हिजो 2,000 उठाएको छ यहाँनिर। हामी अहिले त्यो वाचन गर्नुपर्छ होइन, उहाँबाट 3,000 छ। अब म चाहिँ लेखेर राख्ने बानी गर्छु। तपाईँहरूलाई खर्चसहित म एकदमै के भन्नु खुला खुला पाना भएर म काम गर्छु होइन।
खुलेको राम्रो नि त।
खुल्छ नि यहाँ मान्छेको
बाटो अप्ठ्यारो भयो क्या हाम्रो लागि चाहिँ।
हजुर।
हत्तु पकाउँछ
ए
हामी घुँडा दुख्नेहरूलाई, रोगीहरूलाई
न। मेरो भाउजूले आज मेरो भाउजूले तरकारी पकाउनु भयो अनि हामीले पुरी बनायौँ है।
हजुर हजुर।
पुरी आज चाहिँ अब नयाँ
आज लगातार खाजा खुवाउनु भएको कति दिन भयो दिदी?
हप्ता नागेर अर्को अहिले सुरु भयो। हिजो शनिबार ठ्याक्कै 8, अब 9 दिन भयो।
ए, आज 9 दिनसम्म खाजा खुवाइराख्नु भएको छ है?
9 दिनसम्म खाएको खाएकै होइन, काम गरेको गरेको नै छ।
लगातार 9 दिन भइसक्यो। अब भोलिदेखि 10 दिन 11 दिन। अब यो तपाईँ यो जस निशाने यो भनौँ आराधरान एरिया है, सराम ससिरी एरियामा काम भइन्जेल खुवाइराख्नु हुनेछ कि के छ?
खुवाउने सेकेन्ड भयो जस्तो।
हजुर
यहाँ सानो देखेँ तर धेरै यता पनि हामी गरेको रहेछ।
हजुर हजुर।
अनि अब ठिकै छ रेला गरेको, अब खुवाउनुपर्छ। अब हिजो फेरि 8,000 उठेको छ नि त हाम्रो। को भन्नुभयो बहिनी एउटा बहिनीबाट
खाजा खाने पैसा जति आउँछ त्यति खुवाउने हो।
सुशीला गुरुङ।
हजुर 3,000 छ होइन। अनि त्यहाँबाट हाम्रो युकेको भाइको के पो होला
हजुर, उहाँको नाम धरान 15।
15बाट
शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ अञ्जना मादेन।
चन्द्रमा मान्दैन। हजुर, के यहाँ श्रमदाताहरूलाई खाजा खुवाउनेको लागि पैसा केही रकम दिँदै हुनुहुन्छ कि?
हजुर, सानो रकम लिएर आउँदैछु।
हजुर
पठाउने मान्छे चाहिँ बाहिर हुनुहुन्छ, उहाँ चाहिँ अर्जुन लिम्बू।
हजुर। अर्जुन लिम्बू। हजुर।
उहाँले चाहिँ यो पार्कलाई चाहिँ मर्मत र पानीको लागि उहाँले सानो रकम पठाउनु।
ए, अर्जुनजी अहिले कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ?
उहाँ चाहिँ बाहिर हुनुहुन्छ, युकेमा हुनुहुन्छ।
बाहिर कुन ठाउँ? युकेमा हो।
हजुर,
अनि उहाँले चाहिँ अहिले तपाईँ मार्फत चाहिँ हाम्रो कमला दिदीलाई दिनु भनेर, खाजाको लागि दिनु भनेर चाहिँ पठाउनु भएको छ।
खाजाको
र कति रकम दिँदै हुनुहुन्छ र कति पठाउनु भएको छ?
उहाँले चाहिँ जम्मा 5000 पठाउनु भएको छ।
हजुर, खाजा र पानीको लागि।
पानी, मर्मत सम्भार
अनि ओके, ठिक छ।
उहाँले दिँदा हुन्छ।
हुन्छ नि। नमस्कार। हुन्छ बहिनी, धन्यवाद। हाम्रो युकेमा रहनुभएको भाइको नाम के भन्नुभयो?
अर्जुन लिम्बू।
अर्जुन लिम्बूलाई पनि धेरै धेरै धन्यवाद छ। अब यो पैसा चाहिँ हामीले खाजामा अर्थात् होइन यहाँ पनि कहाँ भइरहेको छ। अब भोलि पनि ल्याउनुपर्छ।
9, हजुर, 9 दिनसम्म हजुरले यसरी खाजा खुवाइराख्दाखेरि श्रमदाताहरूलाई, अनि अहिले घर र पसल चाहिँ कसरी हेर्दै हुनुहुन्छ त दिदी?
त्यहाँ चाहिँ अलिक टाइम दिन पाएको छैन।
हजुर।
घरलाई त अब भोलि गएर सफा गरौँला के गरौँला, बिजोग छ बिजोग छ। अब पार्लरमा स्टाफहरू छ, फोन आउँछ। अब फोन आयो भने गर्दै गर न हौ। अब म चाहिँ यो कसले दिनुभयो उहाँहरू धेरै। अब एक दिन चाहिँ मेरो पुरा लिस्टहरू, मेरो दाताहरूको लिस्ट लेख्छु। अनि त्यहाँबाट दत्तमानालाई शिलालेखमा खाना खुवाउनेको शिलालेखमा नाम चढ्छ।
हजुर।
म सबैको नाम खोजेर शिलालेखमा नाम चढ्छ। अब हाम्रो यहाँ शिलालेख मात्रै एउटा पार्क बन्छ अरे।
निशाने माझको श्रम।
सन्यास लागेको पो घरबार छोडेर अब आराधना मात्रै
ए
यसको छेउमा तपाईँहरूलाई मैले भन्दै त्यो शिलाको लागि चाहिँ यही नै एउटा पार्क बनाउने भन्ने विचार गरेको थिएँ कि।
हो।
अनि त्यही भएर यहाँ सुन्नु, खाजामा जति पैसा उठ्छ नि होइन, बिल भाउचर गरेर उब्रिएको पैसाले चाहिँ शिला लेख्ने हो क्या।
त्यो चाहिँ गर्नुपर्छ। अब यस्तो छ,
त्यसरी अहिले यहाँ यही गर्दैछौँ हामीहरू।
यस्तो हुने भयो, खाजाको पैसा चाहिँ शिव नाना र कमला दिदीले थाप्नु, बिल चाहिँ अब हामीले स्वतन्त्र नारीलाई, हाम्रो स्वतन्त्र महिला छ नि, अब कति महिनामा उनीहरूलाई त्यो बजेट देखाउनु भनेर अहिले बिहान कुरा भयो।
हो त नि, देखाउनु त पर्छ प्रत्येक।
त्यहाँबाट अब अरूले पैसा खाजाको दुईजनाले थप्नु भन्ने भन्नुभएको छ क्या। अनि म तपाईँसँग भरे बात गर्छु।
ल
पुऱ्यायो। अब हामीले सेवारो
नाना सेवारो कमला नाना, ल आज फेरि खाजा बोकेर मरि मरि आउँदै हुनुहुन्छ।
यस्तो आएको त हप्ता दिनै काटिसक्यो।
हजुर हजुर,
ओ माथि हेर्नुहोस् त।
आज त टाढो रहेछ नि
अनि उहाँहरूले बिचरा पसिन र पसिन उहाँहरूलाई ल्याइदिएको।
माथि है। उहाँहरूलाई ल्याइदिनु भएको।
अब के गर्नु, यहाँ हिजो अलिकति पैसा उठेछ, अस्ति तपाईँले 3000 कोबाट दिनुभएको थियो।
हजुर हजुर
यहाँ हामीले सबैले अब त्यो खुल्ला देखाउनुपर्छ क्या।
हजुर।
अनि त्यो 3000 र 5000 हिजो कहाँ युकेबाट आएको थिएन, 8000बाट अलिअलि यहाँ अब अबदेखि चाहिँ हाम्रो बिल सुरु हुन्छ। आजदेखि चाहिँ यहाँ बुक पनि लिएर आएको छु। अब त्यही रकमबाट चाहिँ खुवाउँदैछु आज। अब यहाँ आज फेरि चिउरा कति दिन हो भनेर पुरी बनाएर ल्याएको,
ए पुरी बनाउनु भएको छ आज चाहिँ।
कहिले काहीँ चाहिँ होइन।
ल झोली र तुम्बी सबै बोकेर आउनुभएछ है।
यहाँ अब खुवाउनु पऱ्यो।
यसरी ल।
सानो ओना चाहिँ पुऱ्यायो भदैले अलि। अब खानु आउनुहुन्छ अझ हाम्रो मेयर साहब र प्रसाद भाइ पनि काठमाडौँ लाग्नुभयो। अब कहिले आउनुहुन्छ, यहाँ काम त गरिराख्नु पऱ्यो होइन। उहाँ हुँदाखेरि अब पनि गर्नु नहुँदा पनि हामीले गरिराख्नुपर्छ।
हजुर हजुर।
आउनुहुन्छ होला फेरि काठमाडौँबाट।
दर्शक महानुभाव, यति बेला हाम्रो कमला दिदी नाना हुनुहुन्छ चाहिँ यसरी खाजा लिएर आउनुभएछ। अब यति बेला चाहिँ खाजा माथि निशाने माझको श्रम।
सन्यास लागेको पो घरबार छोडेर अब आराधारामा चाहिँ सन्यास लागेको कमला दिदी अब
ए ए सन्यास लागेको? हजुर।
दोकान घर छोडेको महिनौ दिन भइसक्यो।
ए दोकान, ए हजुरले 9 दिन भइसक्यो घर दोकान छोड्नु भएको।
महिनौ नि मङ्सिर पुसदेखि खुवाएको, तर यहाँ चाहिँ सधैँ चाहिँ हप्तामा कहिलेकाहीँ चाहिँ अप्सन भयो होला होइन।
ए हो, ए
अब यहाँ त कन्टिन्यू हप्ता दिन नागिसक्यो नि यहाँ त।
ए ल
अनि अब सन्यास त लागेको भन्नु पर्ला होइन।
मैले कति खोज्दा पनि यो लिलाको नभेटेर
खाजा रेडी गर्दै हुनुहुन्छ हाम्रो दिदीले है।
आज कन्टिन्यू भाउजू आउनु
हाम्रो श्रमदान हो नि त होइन, तपाईँलाई हेल्प होइन।
अब यतिको त हुन्छ नि। अलिक पातलो होला क्या,
पसिना हेर्नु आएर
अलिक थप्नु कि अलिक हेर्नु त, अलिक फिक्का देख्यो नि।
बाँकी नै दिनु।
बाक्लो दिनुपर्छ होइन, थोरै।
अब टेन्डर सक्छ भनेको त टेन्डर बढ्यो, अझै छ रहेछ त काम त। ऊ त्यो अलिकति मात्रै होला भनेको त यता यता पनि निस्किन्छ त काठे।
टेन्डर सकेको रहेनछ है दिदी, टेन्डर खुलेको राम्रो नि त।
टेन्डर त झन् लाग्दैछ।
टेन्डर खुल्छ नि यहाँ मान्छेको।
अहिले बाटो अप्ठ्यारो भयो क्या हाम्रो लागि चाहिँ।
हजुर।
हत्तु पकाउँछ
ए
हामी घुँडा दुख्नेहरूलाई, रोगीहरूलाई
ल। मेरो भाउजूले आज मेरो भाउजूले तरकारी पकाउनु भयो, अनि हामीले पुरी बनायौँ है।
हजुर हजुर।
पुरी आज चाहिँ अब नयाँ
आज लगातार खाजा खुवाउनु भएको कति दिन भयो दिदी?
हप्ता नागेर अर्को अहिले सुरु भयो। हिजो शनिबार ठ्याक्कै 8, अब 9 दिन भयो।
ए आज 9 दिनसम्म खाजा खुवाइराख्नु भएको छ है।
9 दिनसम्म खाएको खाएकै होइन, काम गरेको गरेको पनि छ।
लगातार 9 दिन भइसक्यो। अब भोलिदेखि 10 दिन 11 दिन। अब यो तपाईँ यो जस निशाने यो भनौँ आराधरान एरिया है, सराम ससेरी एरियामा काम भइजेल खुवाइराख्नु हुनेछ के के छ?
खुवाउने सेकेन्ड भयो जस्तो।
हजुर
यहाँ सानो देखेँ तर धेरै यता पनि हामी गरेको रहेछ।
हजुर हजुर।
अनि अब ठिकै छ, रेला गरेको अब खुवाउनु पर्छ। अब हिजो फेरि 8000 उठेको छ नि त हाम्रो। को भन्नुभयो बहिनी एउटा बहिनीबाट
खाजा खाने पैसा जति आउँछ त्यति खुवाउने हो नि।
सुशीला गुरुङ।
हजुर 3000
होइन। अनि त्यहाँबाट हाम्रो युकेको भाइको के पो होला,
हजुर, उहाँको नाम त
युकेबाट 5000 खाजाको लागि यही ग्याबिलको लागि दिनुभएको छ। अनि आजबाट चाहिँ त्यो पैसा चलाएन, अब कति दिन 2-3 दिन 4 दिन पुऱ्याउनु पर्छ।
हजुर हजुर
त्यसरी पुऱ्याएर अब बिलहरू बनाउने सिस्टम मैले पहिलो पहिलोचोटि यसरी बजेट उठेको छु त्यसको अब सुरु गरिहाल्छु। अब यो के अरे हिसाब किताबहरू राख्नु सुरु गरेँ। अब यसमा हामीले के के किन्नुपर्छ, पानी किन्नु पर्यो होइन, प्लेट किन्नु पर्यो होइन, अब यो सबै देखाउनु पर्यो, गिलास किन्नु पर्यो होइन।
हजुर, प्लेट पानी, हजुर, अह
आज पो थोरै छ त, अरू बेला कति धेरै हुन्छ नि।
अह
चम्ची किन्नु पर्यो, टेम्पो भाडा आऊ जाऊ अब होइन, यस्तो अब के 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 गरेर हामी पुऱ्याउँछौँ।
अँ अँ अँ
अब 8000 छ मेरो हातमा पैसा।
हजुर।
अब चाहिँ म हिसाब कन्टिन्यू राख्छु। अब बिलहरू दिने
ए, अहिलेसम्म भनेपछि यहाँले हिसाब बुझाउनु भएको थिएन बिल?
अब सुरु भएन। अब त यसरी कोहीले आफूले खुवाइयो, आफ्नो दाजुभाइ दिदी बहिनीले खुवाइयो, हिसाब त देखायो भने त फेरि मैले 10,000ले कुनै बेला खुवाएको छु, फेरि यता पो दत्त मामालाई माग्नु पर्ने हुन्छ।
ए अँ अह अँ अँ
मेरै धेरै मैले नै दिँदै अब कति कति त उहाँहरूले दिएको, कतिहरूले त अब 20,000 10,000 दिनुभएको छ बेला बेलामा।
हो हो अँ
मैले नै हजुर सम्झिनु त मैले नै त्यहाँ थपेर होइन खुवाएँ।
अँ
अनि अबदेखि चाहिँ झन् राम्रो भयो।
अँ।
अब चाहिँ
अब भनेपछि दाताहरूलाई चाहिँ बिल पनि दिने चलन सिस्टम गर्नुहुने?
अब चाहिँ बिल दिने सिस्टम भएको। आज हाम्रो सानो मिटिङ भयो मेयर साहबसँग।
हजुर, अह
अब जति पनि यहाँ पनि खाजाबाट आएको चाहिँ पैसा चाहिँ अब शिव नाना र मेरो हातमा मात्रै हुन्छ र हामीले पनि यहाँ स्वतन्त्र बहिनीहरूको यहाँ एउटा टिम छ, अस्ति खडा गरेको छ नि त हामीले।
अँ अँ हजुर, अँ
अब उहाँ 5 महिना वर्षमा अब सबै हिसाब वर्ष अब हप्तै पछिको हामीले देखाउनु भनेर आज हाम्रो सानो मिटिङ भयो। अब त्यो गर्दा हामीलाई झन् पैसा थोरै उठेको बेला थोरै खुवाउने, अब त्यस्तै हो।
हजुर
श्रमदाताहरू खानु नदिए पनि आउनुहुन्छ होइन, काम गर्नु आएको हो, तर एउटा हाम्रो मनले चाहिँ नमानेर खुवाएको मात्रै हो होइन।
हजुर हजुर, अँ हो हो हो,
अब हुँदा ठिक ठिकै खाने, नहुँदा ठिक ठिकै खाने, हुँदा राम्रै खाने गर्नुपर्छ। दाताले दियो भने त राम्रै खाने नि दिनु पर्, दाताहरूले दियो भने नभए सादा भातहरू चाहिँ खाइन्छ होला होइन।
हो, अँ
टाढो टाढोबाट नखाँदा पनि त सकिँदैन नि त। जस्तो 4 बजेसम्म बस्छ भने खाना दिएन भने 1-2 बजे त हिँड्छ हिँड्छ मान्छे, किनभने त्यो चाहिँ एकदम छोटो टाइमबाट उनीहरू सक्दैनन् क्या।
अँ
खाना दियो भने चाहिँ धेरै टाइम गर्छ।
अँ।
अनि दाताहरूले त्यो
अब त हाम्रो दिदीलाई त बानी परिसक्यो होला, आजको श्रमदाताहरूले कसले खाजा दिने होला, कसरी जुटाउने होला, त्यो त पिर परिरहन्छ होला नि दिदी?
अब त्यो पनि हुन्छ, तर अब बजेटहरू उठेकोहरू हुन्छ, उहाँहरूले खुवाउँछ म नहुँदा होइन।
हजुर, अह
अब म नहुँदा खुवाउनुहुन्छ, शनिबार म नआउँदा पनि खुवाएकै हो उहाँहरूले होइन। अरू अरूहरूले खुवाएको, हाम्रो बुढा सुब्बा टेन्ट हाउसले खुवाउनु भएको, बिचमा गङ्गा दिदीले 2-3 चोटि खुवाएपछि चाहिँ लगातार अब मैले चाहिँ गरेर अनि त्यहाँबाट बिचबिचमा मैले कति नभ्याउँदा काठमाडौँ जाँदा हाम्रो दत्त दाईहरूद्वारा पनि खुवाउनु भयो होला होइन।
हजुर हजुर,
अब यो के अरे, अब अहिले शिवनाना बहिनी आउनु भएको छ, उहाँले अब दुईजना भएर गर्नुपर्छ होला, किनभने अब बजेटको पैसा चाहिँ अब उता पनि यता पनि थाप्यो भने चाहिँ त्यो कहाँ हो कहाँ, अब मलाई त थाहा पनि थिएन। म त आफ्नै कोअर्डिनेटमा आफ्नै मलाई अब हाम्रो मेयरज्यूको फ्यानहरूले अब यहाँ मेयरज्यूको काम देखेर पनि मेरो आफ्नोहरूले लु खुवाऊ, राम्रो काम गर्नुभएको छ, हर्क साम्पाङ हाम्रो मेयरज्यूलाई सघाइराख्नु भएको छ दिदीले भान्जीले भनेर दाजुहरूले खुसी हुनुभएको छ होइन।
अँ अँ
त्यही भएर अब उहाँहरूले खुवाएको नै मैले खुवाइराखेको। अब यिनीहरू मात्रै अब मात्रै बजेटबाट अब हिसाब राख्दै खुवाउने हो होइन। अब सकभर ए अब सिम्पलै अब भन्दा पनि अब यो मान्छे धेर हुँदा त छुटाउनु भएन, सबैलाई पुऱ्याउने ल्याउनै पर्यो होइन।
अँ अँ
अब पकाउनु त दुःख सुख आज हामी यति दिनै यो यहाँको खाजा चाहिँ हामीले आफै पकाएर नै ल्याउँछौँ।
अँ
भाउजूले तरकारी पकाइदिनुहुन्छ, म यसो यसो सामान जुटाउने, यसो पुरीहरू। आज त के खाऊँ अब, चिउरा खुवाउँदा खुवाउँदा वाक्कै लाग्यो, आज त पुरी खुवाऊँ भनेर पुरी बनाएको छु।
ए, आज पुरी ल्याउनु भएको छ श्रमदाताहरूलाई?
पुरी छ, यत्रो फुल्लेको थियो, अहिले 2 घन्टा 4 घन्टामा त तल फुल्लेको त तल बस्यो, यहाँ छ 50-60वटा, एउटा डल्लो भइरहेको चिउरा छ अनि
हजुर। ए ए, यसमा चाहिँ के छ दिदी त्यहाँनि?
आलुको तरकारी,
ए, आलुको तरकारी अनि
यहाँ चिउरा, यहाँ हेर्नु न
यहाँ हेर्नु नि आलुको तरकारी।
ए, त्यहाँ आलुको तरकारी।
मेरो त्यो चाहिँ ग्रेभी छ होइन।
हजुर, ल, त्यहाँ आलुको तरकारी, यहाँ चिउरा, यहाँनिर पुरी, यहाँ जुस, यता पानी।
हजुर, अब पछि त्यसरी मिल्दै जानुपर्छ। मैले नभ्याउँदा शिव बहिनीले गर्नुहुन्छ, शिव बहिनीले नभ्याउनु हुँदा गरौँला होइन, हामीले गरेन भने सबजना बहिनीहरू पनि छन्, गर्छन्, सबैजना मिलेर गर्नुपर्छ।
हजुर हजुर। भनेपछि आजसम्म हजुरलाई सहयोग गरेर है खाजा खानुमा सम्पूर्ण सहयोगी दाताहरूले चाहिँ आजसम्म चाहिँ सहयोग गरेर आउनुभयो हाम्रो कमला नानालाई है, दिदीलाई।
अहिलेसम्म बजेट भनेको मैले यहाँ जुन चाहिँ यो खाना लिएर आएँ नि, त्यहाँ हेर्नु आउँदाखेरि पानीको पैसा होइन 3000, त्यहाँ 10,000 एकचोटि उठेर त्यहाँ खुवाएँ मासु चिउरा कोक अन्त खायौँ 50-60 जनाले।
हजुर। हजुर।
अनि त्यहाँबाट हिजो 8,000 उठेको त्यति नै हो।
है।
त्योभन्दा अगाडि चाहिँ सबै फ्यामिलीहरूबाटै हो, साथीभाइबाट पनि हो।
हजुर
अब अझै पनि छ हाम्रो आफन्तबाट पनि खुवाउने होइन।
हजुर हजुर।
अनि त्यहाँबाट अब हाम्रो यहाँ बजेट उठेको त हामीले गऱ्यो भने हामी त्यसलाई म्यानेज गर्न सक्छौँ, म सक्छु। म किनभने पहिलेदेखि चुल्हा गरिआएको मान्छे के, मलाई थाहा हुन्छ। यहाँ यो आराधारामा चाहिँ यहाँ श्रमदान हुँदा चाहिँ एकदम धेरै ल्याउनुपर्छ, नभए किन्नुको को कोकै झोला बोकेर होइन गाह्रो हुन्छ।
हो। हजुर।
यहाँ आउँदा चाहिँ बरु उब्रिने ल्याउने हो, बोरा बोरा ल्याउने हो। अनि ढुक्कले। अनि त्यहाँबाट फेरि पर पाइपलाइनमा चाहिँ त्यति धेरै आउँदैनन्, उहाँ चाहिँ अलिक ठिक ठिकै लाग्दा हिजो पनि यहाँनिर 700-800-900 जना थियो होइन, तर खाजाबाटै मान्छे आधी गएको थियो क्या। बिहान कति धेर थियो त मान्छे होइन, तर यसो हुन्छ खाना हाम्रो 2-3 बज्छ, श्रमदाताहरू अब बल्ल बल्ल छुट्टी आउनुहुन्छ, अब खाना पर्खेर बस्दैनन् के कोही चाहिँ।
हजुर हजुर। हो हो।
अनि त्यहीँ जुसहरू खाए अनि बिस्कुटहरू खाए अनि गयो, धेरै गयो खानामा। त्यति भन्दा खानामा पनि निकै भएको थियो, तर खाजा खाएर अनि 3-4 घन्टा सघाउनु पनि धेरै कुरा हो। अब दिनैभरि त बस्नु भ्याउँदैनन्, आफ्नो आफ्नो काम होला होइन, र पनि आधीभन्दा धेर चाहिँ बस्नु भएको थियो।
अन्त्यमा दिदी, अब आफ्नो आफन्तदेखि लिएर सम्पूर्ण सहयोगी दाताहरूलाई यसरी दिइराख्नु भएको छ खाजा खाने, खाना खाने पैसा है, ती सम्पूर्ण दाताहरूलाई के भन्न चाहनुहुन्छ त अन्त्यमा?
यस्तो हुन्छ, मेरो दाता श्रमदातालाई खाना चाहिँ मेरो धेरै नै रहेछ। यति लामो वर्ष दिनै बित्नु आँट्यो। अब यो मङ्सिरतिर त एक वर्ष पुग्नु आँटेछ।
हजुर, हजुरले खुवाउनु भएको।
खानै नपाई यति दिन बितेछ है। म सम्झेर ल्याउँदा छक्क पर्छु होइन। अब उहाँहरूले सम्झेर दिनुभयो, अब एकै वचनले दिनुभयो होइन। अब त्यो एउटा मेरो आफन्त साथै हाम्रो मेयरजीको अभियानलाई मन पराएर मैले भने ओके, अब एकै वचनमा ओके गरिदिनु भयो होइन। हाम्रो मेयर, खास चाहिँ हाम्रो मेयरज्यूले गरेरै। अनि अब हामीले जेमा पाए त्यहीमा माग्दा दिन्छ त मान्छेले, दिँदैन नि त। अहिले त अब धरान विकास गरिराख्नु भएको छ मेयरज्यूले। अनि त्यहाँबाट एकै वचनले दिनुभयो उहाँहरूले। उहाँहरू धेरै अब एक दिन चाहिँ मेरो पुरा लिस्टहरू, मेरो दाताहरूको लिस्ट लेख्छु। अनि त्यहाँबाट दत्त मामालाई शिलालेखमा खाना खुवाउनेको शिलालेखमा नाम चढ्छ।
हजुर।
म सबैको नाम खोजेर शिलालेखमा नाम चढ्छ। अब हाम्रो यहाँ शिलालेख मात्रै एउटा पार्क बन्छ अरे सहयोगदाताहरू।
ओहो है, यति ठुलो पार्क बन्यो।
त्यहाँ चाहिँ मेरो दाताहरूको सबैको म दिन्छु, आफ्नो आफ्नो दाताको।
हजुर।
मेरो दाता चाहिँ म खोजी खोजी म दिन्छु।
खोजी खोजी खोज्दै हुनुहुन्छ अब।
मेरो कोअर्डिनेटमा त दिनु पऱ्यो, अब अरूको त मलाई थाहा हुँदैन होइन।
हजुर हजुर हजुर, तपाईँको कोअर्डिनेटबाट चाहिँ।
मेरो कोअर्डिनेटमा अब खाना खुवाउनेहरूको लागि को चाहिँ 5,000देखि कति हजार माथिको चाहिँ यहाँ शिलालेखमा लेख्नुहुन्छ अरे खानाको अबदेखि।
हजुर हजुर।
तर हाम्रो पनि खाना खुवाउनेहरूको नाम चाहिँ अब शिलालेखमा जान्छ। अनि अब उहाँहरूलाई यो चाहिँ नयाँ कुरा उहाँहरूलाई थाहा पनि थिएन होइन। अब आज म भन्दैछु तपाईँहरूको नाम शिलालेखमा चढ्छ होइन।
हजुर हजुर।
म हजुरहरूको म मेरो कोअर्डिनेट भएको, अब मलाई अरूको त थाहा हुँदैन, आफ्नो आफ्नो कोअर्डिनेट हुन्छ होइन। उहाँ
ए, यो चाहिँ मेयर साहबले भन्नुभएको कि अरू अभियन्ताले भन्नुभयो त यो शिलालेख?
सायद अब मेयर साहबसँग त धेरै कुरा गर्न भ्याइँदैन, हाम्रो त त्यति उहाँसँग उहाँले एक कुरा भनेपछि ओके भयो। अब हामीले धेर उहाँ बिजी हुन्छ, हामीले गर्नु पनि हुँदैन, धेरै कुरा धेर गरेर उहाँलाई डिस्टर्ब गर्नु पनि हुँदैन।
हजुर हजुर।
उहाँ हाम्रो के अरे दत्त मामाले अहिले भर्खर भन्दैछ क्या, अब चाहिँ यसरी भनेर अस्तिसम्म चाहिँ मलाई त्यो थाहा भएन, अहिले त्यसो सिस्टम बनाउनु भएछ होइन।
हजुर
अनि 5000देखि माथिको चाहिँ हिजोको नाम तपाईँले लेख्नु पर् यहाँ छ है तपाईँको भिडियोमा, युकेबाट दिने तपाईँले खिच्नु भएको छ, उहाँको नाम मलाई दिनु पर्यो।
हजुर। हजुर हुन्छ,
उहाँको नाम दिएर अनि त्यहाँ शिलालेखमा, अनि अरू त मलाई सबै थाहा छ।
थाहा छ है। भनेपछि सबैको शिलालेखमा नाम चढ्ने भयो, हजुर खुसी हुनुहुन्छ?
अब तपाईँहरूको नाम एकदम खुसी शिलालेखमा नाम हुँदैछ है साथीभाइ।
हजुर हजुरहरूको
हाम्रो श्रमदातालाई खाना खुवाउनेहरूको अबदेखि चाहिँ सम्पूर्ण दाताको नाम शिलालेखमा रहन्छ आराधारामा भन्न चाहन्छु।
सम्पूर्ण दाताहरूको। हजुर हजुर। अनि अब यति धेरै है 9 दिनसम्म ठिक छ, कन्टिन्यू 9, हजुर 9 दिनसम्म हजुरले यसरी खाजा खुवाइराख्दाखेरि श्रमदाताहरूलाई, अनि अहिले घर र पसल चाहिँ कसरी हेर्दै हुनुहुन्छ त दिदी?
आज त थोरै हो, किनभने कन्टिन्यू ल्याउनुपर्छ, अब भोलि पनि ल्याउनुपर्छ। त्यहाँ चाहिँ अलिक टाइम दिनु पाएको छैन।
हजुर।
घरलाई त अब भोलि गएर सफा गरौँला के गरौँला, बिजोग चाहिँ बिजोग छ। अब पार्लरमा स्टाफहरू छ, फोन आउँछ, अब फोन आयो भने गर्दै गर न हौ। अब म चाहिँ यो के अरे यो ग्याबिनसम्मलाई भनेको थिएँ। अब त्यो ग्याबिन पुरा भएपछि चाहिँ अब शनिबार कुनै दिन शिव नानालाई पनि पालो दिनु पकाउनु लाउनु पऱ्यो नि होइन। अब त्यहाँबाट शिव नाना आउँछ, कहिले म आउँछु, तर ग्याबिनसम्म चाहिँ यहाँको ग्याबिन यो जुन चाहिँ चिल्ड्रेन पार्क एसडिएच पार्कको चाहिँ त्यो भरिन्जेल चाहिँ म गर्ने भनेको।
ए
अनि र पनि म भ्याएको बेला गर्छु, र पनि कुनै बेला नभ्याउँदा चाहिँ शिव बहिनी पनि अब टिममा बस्ने सबैले नै पकाउनु पऱ्यो नि त होइन।
ओ
अब पकाउनु त पऱ्यो नि, नपकाइ त अब यहाँ श्रमदाताहरूलाई त हुँदैन नि त। अनि कहिले त मलाई पनि पालो दिनुपर्छ उहाँहरूले होइन। हामी त मेरो भाउजू यहाँनिर एकदम पर्दा पछाडि धेरै काम गर्ने अहिले उहाँ एकदम पर्दा पछाडि छ है।
ए हजुरको हेल्पर भाउजू, हजुरको चाहिँ आफ्नै भाउजू?
मेरो भाउजू इन्द्र लिम्बू
पर्दा पछाडिको भाउजू।
हेल्पर होइन नि, उहाँ त पुरा किचन मास्टर भइसक्नु भएको छ।
विशेष के छ यहाँ, के को लागि?
हामी चाहिँ खाजा बाँड्न आएको, अनि उहाँले चाहिँ खाजाको केही सहयोग ल्याउनु भएको छ अरे।
हजुर हजुर हजुर।
अनि प्रसाद भाइले चाहिँ यहाँ नाना बहिनीहरू आउनु भएको छ भन्नुभएर हामी उहाँलाई
ए हजुर कहाँबाट आउनुभयो अहिले?
म चाहिँ यही धरान 15बाट।
धरान 15। शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ अञ्जना मादेन।
चन्द्रमा मान्दैन। हजुर, के यहाँ श्रमदाताहरूलाई खाजा खुवाउनेको लागि पैसा केही रकम दिँदै हुनुहुन्छ कि?
हजुर, सानो रकम लिएर आउँदैछु।
हजुर
पठाउने मान्छे चाहिँ बाहिर हुनुहुन्छ, उहाँ चाहिँ अर्जुन लिम्बू।
हजुर। अर्जुन लिम्बू। हजुर।
उहाँले चाहिँ यो पार्कलाई चाहिँ मर्मत र पानीको लागि उहाँले सानो रकम पठाउनु।
ए अर्जुनजी अहिले कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ?
उहाँ चाहिँ बाहिर हुनुहुन्छ, युकेमा हुनुहुन्छ।
बाहिर कुन ठाउँ? युकेमा हो।
हजुर,
अनि उहाँले चाहिँ अहिले तपाईँ मार्फत चाहिँ हाम्रो कमला दिदीलाई दिनु भनेर, खाजाको लागि दिनु भनेर चाहिँ पठाउनु भएको छ।
खाजाको
र कति रकम दिँदै हुनुहुन्छ र कति पठाउनु भएको छ?
उहाँले चाहिँ जम्मा 5000 पठाउनु भएको छ।
हजुर, खाजा र पानीको लागि।
पानी, मर्मत सम्भार
अनि ओके, ठिक छ।
उहाँले दिँदा
हुन्छ नि। नमस्कार। हुन्छ बहिनी, धन्यवाद। हाम्रो टिममा रहनुभएको भाइको नाम के भन्नुभयो?
अँ।
अर्जुन लिम्बू।
अर्जुन लिम्बूलाई पनि धेरै धेरै धन्यवाद छ। अब यो पैसा चाहिँ हामीले खाजामा अर्थात् होइन, यहाँ पनि कहाँ भइरहेको छ, हामीले कहाँ खुवाउनुपर्छ त्यो बेला चाहिँ हामी वाचन गर्छौँ उहाँको होइन। जस्तो अहिले चाहिँ हाम्रो अहिले चाहिँ उहाँ
हङकङमा रहनु भएकोले आजको खाजा भयो।
हजुर।
अब तपाईँको नाम टिपिराख्छौँ। अब तपाईँकोबाट हामी कुनै दिन फेरि गर्ने बेला यहाँनिर तपाईँको होइन हाम्रो सहयोग गर्नुभएको भाइको नामबाट हामी वाचन गरेर खुवाउँछौँ। धन्यवाद।
आज खाजा खुवाउनु हुने चाहिँ कमला नानाको
आज त यहाँ हिजो पो पर्छ त
धन्यवाद।
ओके, धन्यवाद।
नानाको त बिना फुपू पर्छ त। हिजो डिसिजन बेलुका भयो खाजा।
खाजाको लागि बुहारी छ है, के अरे ज्वाइँको नाम दिल कुमार बोखिम, बुहारीको नाम विष्णु लाबुङ, दुईजनाको तर्फबाट है।
दिल कुमार बखिम विष्णु
त्यहाँनिर धरान 11 हो, धरान 11, हाल बसोबास चाहिँ हङकङ हो। अनि ज्वाइँको नाम दिल कुमार बखिम, बुहारीको नाम विष्णु लाबुङ। भोलिको खाजाको लागि उहाँहरूले 13,000 हालिदिएको छ है।
रकम पनि भनेको छ
भोलि चाहिँ उनीहरूको खाजाको लागि।
आजको है।
आजको चाहिँ खाजा खुवाउनु।
आजको 13,000 छ। आज हामीले अलिक धेरै पनि खाजा ल्याएको छौँ र केही 3-4 हजार पनि रहेको छ। अब यसलाई म चाहिँ मिक्स गर्दै चलाउँछु र हिजो 2,000 उठाएको छ यहाँनिर। हामी अहिले त्यो वाचन गर्नुपर्छ होइन उहाँबाट। ए 3,000 छ। अब म चाहिँ लेखेर राख्ने बानी गर्छु। तपाईँहरूलाई खर्चसहित म एकदमै के भन्नु खुला खुला पाना भएर म काम गर्छु होइन। जब अहिले मैले यहाँकोबाट यहाँ आएर होइन यसरी बजेटबाट मैले एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि भयो। सुरुमा यहाँ गर्दाखेरि पानी खाने भनेर ए यहाँ चाहिँ खाजा होटेलमा खुवाउनु लान्छु भन्दै थियो एउटा बहिनीले। होटेलमा धेरै महँगो पर्छ, अब 40-50 जना हुन्छ, हामी पकाएर ल्याइदिन्छौँ बहिनी भनेर 10,000 दिएको दिन चाहिँ हामीले मासु होइन चिउरा पुष्पास खान्छौँ भन्ने भाइहरूले उहाँहरूकै छेउमा भन्नुभयो। हामीले त्यो खुवायौँ र केही रकम फेरि जोड्दै हामीले यहाँ धेरै 5-6 चोटि खुवाइसक्यौँ। अनि हिजो 3,000को उहाँको फुपूले दिनुभएको छ। नाम के हो?
सुनिता गुरुङ,
सुनिता गुरुङ बहिनीले दिनुभएको छ। त्यो पैसा पनि सही सलामत छ।
उहाँको हस्बेन्डको नाम।
आजको यो गरेर 8,000 रह्यो। अब यसले के गर्ने कसो गर्ने समीर भाइसँग पनि सल्लाह लिनु है।
हस्, thank you.
हुन्छ, हस्, अब हतार छ, खाजा बाँड्न जानुपर्ने छ ल।
ल।
हस्।